नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी आइसकेकी छु। प्रत्यक्ष प्रसारणमा हामी छौँ। आजको बसाइमा भने हामीले एकजना अतिथि लिएर आएका छौँ। जब म आउँछु लोगो बज्नुभन्दा अगाडिदेखि साथीहरूले फोन लगाउन थाल्नुहुन्छ, बरु होल्डमा बस्छु कुराकानी गर्छु भन्नुहुन्छ। कुराकानी गर्नको लागि मैले कति दिन छुट्याएको हुन्छु, कति दिनसम्म मैले अतिथि लिएर आएकी हुन्न, म एक्लै आउँछु ताकि तपाईँसँग धेरैभन्दा धेरै कुराकानी गरौँ भनेर। तर अतिथिहरू आउनुभएको बेलामा उहाँलाई चिन्नुहुन्छ, उहाँका गीतहरू सुन्नुहुन्छ, उहाँका गीतहरू हेर्दै आइरहनु भएको छ भने मात्र, उहाँलाई के जिज्ञासा छ भने मात्र हामीलाई फोन गर्न सक्नुहुनेछ है। कुराकानीको लागि अरू दिन पनि छ, धेरै बुझ्ने ज्ञानी हुनुहुन्छ तपाईँहरू, मलाई थाहा छ। अहिले एकछिन फोन नगर्नुहोला। आज आउनुभएको अतिथिसँग म केही बेर कुराकानी गर्नेछु र उहाँलाई चिनिसक्नु भएपछि उहाँसँग केही जिज्ञासा छन्, केही कुराकानी गर्न मन लागिरहेको छ, उहाँका पहिलाका गीतहरू कस्तो थिए, अहिले आइरहेका गीतहरू कस्तो छन्, अब आगामी दिनमा कस्ता गीतहरू उहाँले गाइदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ, ती तीनवटा कुराभित्र तपाईँ विषयवस्तुलाई आधार बनाएर तपाईँ आउनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ। एकछिन भने तपाईँले हामीलाई हेरेर साथ दिनुहोला। आजको बसाइमा चर्चित धेरै वर्षदेखि अनवरत रूपमा आफ्ना गीतहरू गाउँदै आइरहनु भएकी, आफ्ना मात्रै होइन विशेषतः अरूको एल्बमको लागि गीतहरू गाउँदै आइरहनु भएकी चर्चित गायिका हुनुहुन्छ गीता देवी। यतिखेर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद। टेलिभिजन हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै न्यानो न्यानो नमस्कार गीता देवीको।
आज त मैले यहाँलाई उज्यालो देखेको छु, यो ड्रेस पनि उज्यालो भएर हो कि सायद।
ओ my God, त्यो पनि होला, हजुरको हेराइ पनि एकदम।
तर यस्तो पनि मैले यो कुन अर्थमा भने तपाईँले जति पनि गीतहरू गाउनुभएको छ, अब टुहुरा टुहुरीहरूको लागि, अनाथ बालबालिकाहरूको लागि, सिन्दुर पुछिएका चेलीहरूको लागि गीतहरू धेरै गाउनुभयो।
हजुर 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 हजुर
यिनै गीतहरूबाट गीता देवीलाई धेरै दर्शकहरूले चिन्नुभयो। अहिले पछि फेरि रोमान्टिक गीतहरू गाउन थाल्नु भएको छ।
हजुर हजुर हजुर
अनि त्यतिखेरको यहाँको त्यो भिडियोमा देखेको लिपसिङ र अहिले देखेको लिपसिङमा धेरै अन्तर फरक छ भनौँ। त्यही कारणले मैले आज उज्यालो देखिएकी छु नि त भने नि।
हजुर त्यो पनि होला। अनि मेरा दर्शक श्रोताहरूको माग पनि हो, हजुरको चाहिँ कभरमा हेरौँ या म्युजिक भिडियोमा हेरौँ एकदमै स्याड, हामीलाई त चित्तै दुख्छ, हामी त रुन्छौँ पनि कतिपय हजुरको फोटोहरू गीतहरूको त्यो सिनमा देख्दाखेरि किन यस्तो स्याड भनेर धेरैले भन्नुभयो क्या।
हजुर
त्यसले गर्दाखेरि पनि हो। अनि अलिकति स्याड गीतहरू नै बढी आउँछ क्या मलाई होइन, त्यसले गर्दाखेरि गीत अनुसार पनि जानु पर्यो।
हजुर
कतिपय त म क्यासेट कभरहरूको लागि पनि मैले गीतले खोजेकै फोटोहरू दिने गर्छु विशेष गरी होइन।
हजुर।
अहिले पछिल्लो चरणमा चाहिँ रमाइला गीतहरू पनि गाउनु पर्यो, हजुरले गाइदिनु पर्यो भन्ने खालको दर्शकहरूको माग अनुसार अहिले रमाइलो गीतहरू पनि गाइरहेको छु। त्यसैले गर्दाखेरि अलिकति चेन्ज पनि देख्नुभयो होला। हजुर
गीता देवी यस्तो गायिका हुनुहुन्छ जसले विगत वर्षौंदेखि अहिलेसम्म पनि निरन्तर रूपमा व्यस्त हुनुहुन्छ गायनमा, रेकर्डिङमा है।
हजुर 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 एकदमै हजुर
यो श्रेय कसलाई दिनुहुन्छ यहाँ यसरी व्यस्त त यहाँसँगै आउनुभएका गायिकाहरू पनि बिस्तारै ब्याक हट्नुपर्ने स्थिति भइसकेको छ।
हजुर हो हो एकदमै हो। र मेरो पनि यो बिचमा चाहिँ 7-8 वर्ष ग्याप थियो होइन, तर अहिले लगभग गाउन थालेको 8-9 महिना भयो।
हजुर,
यो अवधिमा म एकदमै भनौँ न धेरै गीतहरू रेकर्डिङ भइरहेछ होइन। त्यसले गर्दाखेरि हराउनु भएको छ हो मसँगैका कलाकारहरू अथवा मभन्दा अगाडिका कलाकारहरू पनि। तर मलाई चाहिँ यस मानेमा कि मेरा दर्शक श्रोताहरूकै माया, उहाँहरूकै इच्छा अनुसारै आजसम्म टिकिरहेको छु कि गाइराख्नु पाए हो कि भने जस्तो फिल भएको छ मलाई।
मैले सामाजिक सञ्जालमा सरर हेरेकी थिएँ आज मात्रै, यहाँले एउटा गीत 6 वर्षपछि मैले गीत गाएँ है भन्नुभएको रहेछ।
हजुर हजुर हो, एकदमै 7-8 वर्ष पछाडि।
साँच्चै नै तपाईँ 6 वर्षै हराउनु भएको रहेछ बिचमा।
हजुर हो हो एकदमै हो।
किन गीत गाउन मन लागेन?
नै म भ्याली होइन, म भ्याली बाहिर थिएँ, काठमाडौँमा थिइनँ, पूर्वाञ्चल मेरो जन्मस्थल, त्यतातिर गएर बसेँ म यो 7-8 वर्षको बिचमा चाहिँ होइन।
धेरै गीत गाएर वाक्क हुनुभयो क्या? हजुर,
त्यसपछि अहिले लगभग काठमाडौँ आएको 1-1.5 वर्ष भयो। गायनलाई सुरुवात गरेको फेरि 7-8 महिना भयो। त्यसको सुरुवातमै गाएको थिएँ मैले त्यो एउटा गीत।
पूर्वाञ्चल भन्नाले पूर्वेली गीत त गाउनु भएको छैन त फेरि?
मोरङ जिल्ला गाएको छु, तर म्याक्सिमम् चाहिँ काठे क्षेत्रकै गीतहरू गाएको छु होइन।
हो।
पूर्वाञ्चलका गीतहरू नगाएको होइन, गाएको छु, तर मिडियामा आएको छैन।
जब म टेलिभिजनमा कार्यक्रम सुरु गर्दै थिएँ त्यतिखेर गीता देवीको नामले गायकहरू चिन्नुहुन्थ्यो।
हजुर,
गायकहरूको नामले तपाईँ होइन कि तपाईँको नामले उहाँहरू चिन्नुहुन्थ्यो, तपाईँको नामले, तपाईँको स्वरले ती गीतहरू चर्चामा आउँथे है।
एकदमै, हजुर, एकदमै हो, हो, एकदमै,
तर आफ्नो अब तपाईँले यसलाई पेसा नै मानिसक्नु भएको छ, आफ्नो पेसालाई निरन्तर रूपमा जे होस् 6 वर्षसम्म ग्याप रहे तापनि फेरि निरन्तर रूपमा आउनु भएको छ।
एकदम, हजुर, हजुर।
स्वरमा कतै पनि हलचल छैन, जस्तो पहिला तपाईँको मिठास आवाज थियो त्यस्तै मिठास आवाजमा गाइरहनु भएको छ।
हजुरले भन्नुभयो, मेरा श्रोता दर्शकहरूले पनि त्यही भन्दै आइरहनु भएको छ अहिले यो पछिल्लो चरणमा होइन, पहिलाभन्दा झनै राम्रो भएर आउनुभएछ हजुरको स्वर भन्ने खालको प्रतिक्रिया दिइराख्नु भएको छ।
हजुर,
त्यो कस्तो हुन्छ भने एउटा रियाज पनि हो होइन। म 6-7 वर्ष ग्याप रहँदाखेरि पनि रियाज गर्न चाहिँ छोडेको थिइनँ, त्यो कारण पनि होला।
भनिन्छ नि लोकगीत गाउनेहरूलाई के रियाज गर्नुपर्छ र भनिन्छ नि।
त्यो एकदमै गलत सोचाइ हो, गलत बुझाइ हो त्यो होइन।
हजुर,
रियाज एकदमै गर्नुपर्छ कि चाहिँ गर्दै नगरेको कहिले पनि सारेगमको स नै थाहा नभएको कलाकारहरूलाई त्यो गाह्रो हुन्न। अलिकति सङ्गीतको ज्ञान लिएको छ र बिचमा छोडियो भने चाहिँ एकदम गाह्रो हुन्छ, झन् साह्रो गाह्रो हुन्छ र बुझ्न जरुरी छ एकदमै।
हामीले नयाँ भिडियो केही समय अगाडि बजाएका पनि थियौँ, अहिले हामी राख्छौँ, त्यसपछि मात्रै हामी फोन लिन्छौँ।
हजुर
त्यो पनि तपाईँले आजको हाम्रो अतिथि गीता देवीसँग केही जिज्ञासा छन् भने मात्रै हामीलाई 410 7006 मा फोन गर्नुहोला, होइन भने म कुराकानी मात्रै गर्छु भन्नुहुन्छ नि, म 7 दिन फेरि एक्लै आइदिन्छु, अतिथि नै लिएर आउँदिनँ है साथीहरू, त्यो पनि याद गर्नुहोला। नयाँ गीत हाम्रो नमराज ढुङ्गाना र यहाँको आवाजमा उहाँ आउनुभएको बेलामा मैले बजाएकी थिएँ, त्यो गीतलाई निरन्तर रूपमा बजाइरहेकी छु।
हजुर, हजुर
यो पनि मार्मिक गीत नै रहेको छ।
हजुर, एकदमै मार्मिक, एकदमै मार्मिक। यो चाहिँ समय सान्दर्भिक पनि भन्छु क्या म चाहिँ होइन, किनकि त्यो गीतमा जो दृश्य देखाइएको छ, जुन भाव बोकेको छ त्यो शब्दले, त्यो यथार्थ हो कि घटना, यो दिन प्रतिदिन घटिरहेकै कुराहरू छ कि त्यो गीतमा चाहिँ यथार्थ गीत भन्छु म त्यो चाहिँ, किनभने त्यो खालका घटनाहरू धेरै देखिएका छन् होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि जस मलाई मजा आएको छ त्यो गीत गाउँदा।
हामी पनि मजाले यहाँको लाइभ आवाजमा थोरै
एकदम। त्यो चाहिँ कस्तो गीत थियो भनेदेखि, ओल्लो घाट न पल्लोतिर भएकी छु, वचन नलाऊ मुख हेर्न आएकी छु, लाग्यो पाप लाग्नलाई, अन्तिमचोटि मुख हेर्न भनेर रुँदै आए म तिम्रो दैलोमा, होइन केही माग्नलाई। यस्तै खालको गीत छ है।
हुन्छ, हामी म्युजिक भिडियो राख्छौँ।
एकदमै।
आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका, चर्चित गायिका, मैले भन्नै पर्दैन, उहाँका धेरै शुभचिन्तकहरू हुनुहुन्छ, उहाँका आवाज मन पराउने थुप्रै दर्शकहरू हुनुहुन्छ। अहिलेलाई हामी उहाँकै स्वरमा म्युजिक भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, त्यसपछि भने हामी फोन लिनेछौँ। 410 7006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। अहिलेलाई म्युजिक भिडियो। नमराज ढुङ्गाना र गीता देवीको आवाज रहेको थियो। आजको हाम्रो अतिथि गीता देवी हुनुहुन्छ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार धनरामजी, आज त गीताजीको गीत गाउँदै आउनु भएन नि त,
नमस्कार हजुर। हजुर गाइदिन्छु नि म अब।
गाइदिनुहोस् त।
गाइदिन्छु, गाउँ गाउँ त दिजु।
गाउँ गाउँ।
गीता लोकमाला गीता देवी साइली लोकमाला आएकी छिन्, मिठो मिठो साइली गीत यिनले गाएकी छिन्, सिन्दुर हालिदिन्छु तिम्रो सुँदैमा, तिमीलाई लैजाउँला आउने हुँदैमा। गीता देवी साइली लोकमाला आएकी छन्, मिठा मिठा साइली गीत यिनले गाएकी छन्, सिन्दुर हालिदिन्छु तिम्रो सुँदैमा, तिमीलाई लैजाउँला आउने हुँदैमा, सिन्दुर हालिदिन्छु तिम्रो सुँदैमा, तिमीलाई लैजाउँला आउने हुँदैमा।
धनरामजी, मैले उहाँलाई फर्काइदिनु भनेको नाइ भन्नु हो।
हजुर।
ल उहाँसँग कुराकानी गर्नुहोस् है त।
ए सुनखानीमा साइली पित्तल मिसाको, गीता दिदी साइली किन हो रिसाको, सिन्दुर हालिदिन्छु तिम्रो सिउँदैमा, तिमीलाई
उहाँले फर्काउनु अब त फर्काउनु पर्यो।
खुसी लाग्यो।
लैजाउँला आउने हुँदैमा। सुनखानीमा साइली पित्तल मिसाको, गीता दिदी साइली किन हो रिसाको, सिन्दुर हालिदिन्छु तिम्रो सिउँदैमा, तिमीलाई लैजाउँला आउने हिउँदैमा, सिन्दुर हालिदिन्छु तिम्रो सिउँदैमा, तिमीलाई लैजाउँला आउने हिउँदैमा।
आउने हिउँदमा कि यही हिउँदैमा?
त्यो त गीत मात्रै गाएको नि दिदीको।
मैले पनि जिस्काएको मात्रै हो नि।
दिदीको बुढाबुढी मिलेर गाएको गीत हो नि त यो, चन्द्रसिंह दादा र उहाँ मिलेर गाएको हो नि त यो गीत।
ल उहाँसँग कुराकानी गर्नुहोस् धनरामजी है।
दिदी नमस्कार हजुर।
हजुर नमस्ते, धन्यवाद, एकदमै मिठो गीत सुनाउनु भयो। मैले मात्रै कति गाउने होइन, मैले गाएको गीतहरू यहाँहरूको आवाजबाट सुन्न पाउँदा असाध्यै खुसी लाग्यो, एकदम हृदयदेखि धेरै धेरै धन्यवाद यहाँलाई।
एकदम म पनि कृतज्ञ छु दिदी। अब हजुरहरू जस्तोसित बोल्न पाइएको छ आज है। अब हजुरहरूलाई त अब म हजुरहरूको टिप्पणी नै गर्दिनँ म।
हजुर।
किन भन्दाखेरि अब यति राम्रो अब गीत गाउनु भएको छ, यति राम्रो सन्देश फैलाउनु भएको छ, यति राम्रो विकास गर्नुभएको छ, सबैतिर छाउनु भएको छ।
हजुर।
अब दादा चाहिँ चन्द्रसिंह दादा चाहिँ कता हराउनु भयो, अब उहाँ चाहिँ आउनु छोड्नुभयो। हजुर चाहिँ एकदम निरन्तर लागिरहनु भएको छ। हजुर पनि बिचमा हराउनु भएको थियो, अहिले भर्खर शोभा दिदीसित भन्नुभएको थियो। अब त्यो के आफ्नो व्यवस्था आफ्नो व्यवधान होला, तर अब एकदम लोक संस्कृतिलाई त साह्रै माथि उठाउने काम गर्नुभएको छ हजुरहरूले। अब म हजुरको टिक्का टिप्पणी अरू केही पनि गर्दिनँ, खुसी छु, एकदम राम्रो छ, यस्तै गर्दै जानुपर्छ दिजु।
हजुर धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद है।
धनरामजी।
हजुर
धेरै धेरै धन्यवाद यहाँलाई।
बिदा हुन्छ हजुर।
हस् नमस्कार, फेरि भेटौँला।
हजुर हस् हस्
हस्। धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। गीताजीसँग जिज्ञासा केही छन् भने तपाईँले हामीलाई 4107006 मा फोन गर्नुहोला, होइन भने गफगाफ गर्नको लागि अरू दिन त म छँदैछु होइन। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
टिका टिप्पणी केही पनि छैन, तपाईँले गाइरहनु भएको गीतहरू सबै राम्रा छन्, स्तरीय छन् भन्नुभयो। तर काठ एरियाको धेरै पूर्वको यहाँ हुनुहुन्छ, काठ एरियाको धेरै गीत गाउनुभएको छ भन्न त भन्नुभयो, पूर्वेली गीतहरू पनि मैले गाएको छु भनेर, तर चर्चामा भने काठ एरियाको गीतहरू धेरै आए, त्यसैले पनि तपाईँले यसैलाई निरन्तरता दिनुभयो। तर लगभग गीतहरू सुन्दाखेरि म्युजिक हो कि लय हो कि शब्द हो कि, शब्द त प्रायः चेन्ज नै हुन्छ, तर एरेन्ज हो कि मिल्दोजुल्दो मिल्दोजुल्दो भइरहेको हुन्छ है।
एकदमै एकदमै एकदमै। त्यो विशेष गरी कस्तो हुन्छ भने एउटा एकैजना मान्छेसँग धेरैवटा गीत एरेन्ज गर्यो भने त्यही गीतको अर्कोमा आइरहेको हुन्छ, अर्कोको अर्कोमा आइरहेको हुन्छ होइन। अनि म्युजिक सुन्दाखेरि ओहो यो त त्यो गीत हो नि भन्ने खालको पनि लाग्छ कि कहिलेकाहीँ, त्यो पनि हुन्छ। अनि अब गीतहरूमा पनि त्यति खासै मेहनत छैन क्या, मान्छे अहिले मेहनत छैन, कुन गीत अलिकति चल्या छ त्यही गीतलाई अलिकति भाँचभुँच पार्यो अनि बनायो क्या, त्यसले गर्दाखेरि पनि त्यो आइहाल्छ क्या गन्ध, अघिल्लो गीतको गन्ध अर्कोमा आइरहेको हुन्छ क्या।
त्यही गीत नै हो कि जस्तो भान चाहिँ सुन्ने हेर्ने दर्शकहरूलाई पर्छ।
एकदम एकदम हो।
यो मेहनत चाहिँ एरेन्जरले विशेष गर्नु पर्यो।
लय बनाउने भाका बनाउने व्यक्तिले र एरेन्ज गर्नेले चाहिँ एकदमै विचार गर्नुपर्छ यो कुरा चाहिँ, त्यसले गर्दाखेरि त्यो भएको।
जब चाहिँ हाम्रो भोजराजीसँगको गीतहरू यहाँको एकपछि अर्को गर्दै हिट भएको थियो, अभिनयमा पनि स्वयं केही गीतहरूमा यहाँ आफै नै देखिनु भएको थियो। अनि जब दर्शकहरूले त्यो भिडियो हेर्नुहुन्थ्यो, ओहो साँच्चै नै गीता देवीको जीवनमा यस्तै परेको रहेछ कि क्या हो, म स्वयं आफैलाई पनि घरिघरि त्यस्तै लाग्थ्यो कि त्यो गीतहरू हेर्थेँ होइन, ओहो उहाँको जीवन त यस्तो पो रहेछ है, म जस्तो कैयौँ दर्शकहरू हुनुहुन्छ होला कि।
एकदमै धेरै हुनुहुन्छ। प्रत्यक्ष रूपमा भेटेर जो हामी रेकर्डिङमा हुन्छौँ, दाइसँग हुन्छु नि म, भोजराज दाइसँग हुँदाखेरि पनि ओहो दाइ नमस्ते भाउजू नमस्ते भन्ने पनि धेरै आए क्या। अनि दाइले भन्नुहुन्थ्यो मेरो बहिनी हो भन्नुहुन्थ्यो होइन, त्यो हुन्छ। र म कतिपय बाटोमा हिँडिरहँदाखेरि पनि त्यस्ता खालका कुराहरू अगाडि पछाडि दर्शक श्रोताहरूले गरिरहेको पनि धेरै ठाउँमा पनि भेटेँ क्या मैले, त्यस्तो हुन्छ।
त्यतिखेरको सम्झना अलिकति गाइदिनुहोस् न।
त्यो जब मैले भोजराज दाईको पहिलोचोटि नै हो मैले त्यो उहाँको गीत उहाँसँग गाएको चाहिँ, भन्नु नभएको। बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनु कसरी बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि, बाबु जान्छ कि पिर भनेर रुन्छु धरधरी। यसरी
म त मर्छु कि क्या, रुन थाल्नु हो त।
गीतले त्यही खोजेको छ।
तपाईँ त एक्टिङमा पनि पोख्त हुनुहुँदो रहेछ।
त्यो चाहिँ मैले जस्तो छ त्यो बेलाको रेकर्डिङ जस्तो हो त्यही दिन खोजेको अहिले पनि।
तर ल माने मैले तपाईँलाई एकदम माने। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। गीता देवी हुनुहुन्छ आजको बसाइमा हामीसँग। अहिलेलाई एकैछिन विश्राम, विश्राम लगत्तै पुनः आउनेछु।
जातैको किलो निधारमा।
अनि के ठिङ्ग उभिरहेको हँ? हन्न कसेर। को पुतली होइन? ठुली पो भइसकेछ। अब त यसले जस्तो काम पनि गर्न सक्छ। के ठ्याङ्ग उभिरहेको छ, ठोक्न कसेर यसलाई।
केही छिनको विश्रामसँगै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। म शोभा सँगसँगै आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका गीता देवी हुनुहुन्छ। उहाँसँग कुराकानी हामी गरिरहेका छौँ। उहाँलाई चिन्नुहुन्छ, उहाँका गीतहरू सुन्दै आइरहनु भएको छ, हेर्दै आइरहनु भएको छ। केही जिज्ञासाहरू छन् भने मात्र हामीलाई आज फोन गर्न सक्नुहुनेछ 4107006 मा। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अघि म एउटा कुरा अलिकति अल्मलिएँ, हाम्रो धनरामजीले फोन गर्नुभएको थियो, यहाँको बुढाबुढीले गाउनु भएको गीत भन्नुभयो, यहाँको श्रीमानले नै गीत गाउनुहुन्थ्यो र?
हजुर, त्यो अघि पनि मैले भने नि, धेरैजनालाई कन्फ्युज हुन्छ कि कतिपयले त कोसँग त्यस्तै अलिकति श्रीमान श्रीमतीसँग सम्बन्धित गीतहरू गाइरहेको हुन्छ नि, उहाँ नै उसको श्रीमान हो भन्ने हिसाबले पनि लिइदिनुहुन्छ क्या।
हजुर हजुर
अघि भने जस्तै भोजराज दाईसँग उहाँको मिसेस भने जस्तै प्रत्यक्ष रूपमा पनि आएर भन्नुभयो कतिजनाले होइन।
हजुर हजुर हजुर
त्यो भएर त्यस्ता खालका कुराहरू आउँछन्। अहिले भर्खरै पनि आयो,
आयो। हाम्रो धनरामजीले गलत बुझ्नु भएको रहेछ, उहाँहरू गायक गायिका हुनुहुन्छ, श्रीमान श्रीमती बिचका शब्दहरू पनि त राखेर गाउनु पर्यो नि होइन गीत गाइसकेपछि त।
परिहाल्यो नि। त्यही त त्यो।
यतिखेर टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
बेलकोटबाट सलिना नेउपाने बोलेको।
सलमा नेउपाने।
सलिना।
तपाईँको नाम जहिले कन्फ्युज हुन्छ मलाई। सलिमाजी?
सलिना, सलिना।
सलिना?
हजुर।
जहिले कन्फ्युज हुन्छ है म। सलिनाजी, आज हामीसँग को हुनुहुन्छ?
गीता दिदी हुनुहुन्छ।
उहाँसँग कुराकानी गर्नुहोस् ल।
हस् हस्।
हस्
हजुर हजुर, सलिनाजी नमस्ते।
नमस्ते दिदी, अझलभरि तपाईँ कहाँ हराउनु भयो दिदी?
म त अहिले भर्खरै यहाँ आइरहेको छु। अघि पनि हामीले सुरुवातमा पनि कुरा गरेका थियौँ होइन, यो बिचको 7-8 वर्ष ग्याप भयो मेरो, त्यसपछि फेरि आज 7-8 महिना भयो निरन्तर गीतहरू गाइरहेको छु। हेर्न पनि छोड्नु भएछ कि सायद जस्तो पनि लाग्यो है मलाई चाहिँ।
होइन, धेरै पटक हेर्दाखेरि अरू अरूको गीत आउँछ, तपाईँको गीतै आउन छोड्यो। कस्तो राम्रो राम्रो गीत निकाल्नुहुन्थ्यो, खोइ अझलभरि त हराउनु भयो भने कता हराउनु भयो तपाईँ?
अब हराउँदिनँ, हराएको हो पक्कै पनि, अब हराउँदिनँ। र अहिले गीतहरू अलि हेर्न पनि छोड्नु भयो कि जस्तो लाग्यो। धेरै गीतहरू आएका छन्, म्युजिक भिडियोहरू धेरै आएका छन्। युट्युबमा यहाँले गीता देवी सर्च गरेर हेर्नुभयो भने अहिले नयाँ गाएका गीतहरू धेरै पनि छन् है।
खोइ मलाई याद नभयो कि तपाईँ हराउनु भयो थाहा नै भएन।
होइन, हराएको त पक्कै पनि हो, तर फेरि पनि आएर चाहिँ अहिले यो 8-9 महिना भयो फेरि गाउन थालेको। यो अवधिमा चाहिँ धेरै म्युजिक भिडियोहरू आएका छन्, हेर्ने गर्नुहोस् है।
हो? हस् हस्।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
सलिनाजी,
हजुर।
कस्तो कुरा गर्नुहुन्छ है तपाईँ हराउनु भएको भनेर। उहाँ आइसक्नु भएपछि 4वटा म्युजिक भिडियो त मैले खेलिसकेँ।
अनि
अनि हराउनु भएको आफूले देखेको छैन, अनि हराउनु भयो भन्नु पऱ्यो नि त।
अब जनता टेलिभिजन हेरिराख्ने कति गीत बज्छ उहाँको, अनि युट्युब पनि सर्च गर्ने नि, कहिलेकाहीँ टेलिभिजनमा नबजेका गीतहरू युट्युबमा पनि त हुनसक्छ नि होइन?
हजुर
हो?
हो
ए त्यसो भए त गरौँला नि त।
है सलिनाजी, हस्, फेरि कुरा गरौँला।
हस् हस् दिदी, हस्।
धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते।
सलिनाजी हुनुहुन्थ्यो, हामीलाई बेलकोट नुवाकोटबाट फोन गर्दै हुनुहुन्थ्यो। आज हामीसँग गीता देवी हुनुहुन्छ, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हराउनु त भएको हो, लगभग 6-7 वर्ष तपाईँ हराउनु भए पनि तपाईँका आवाजहरू यस्ता जीवन्त थिए कि कहिले पनि ती गीतहरू हराएनन्।
हजुर।
तपाईँ हराउनु भए पनि गीत हराएको थिएन र तपाईँ आउनुभयो, तपाईँ आइसक्नु भएपछि कति धेरै गीत गाउनु भयो होला।
रहेछ। हजुर
मेरो भागमा त 4वटा म्युजिक भिडियो परेको थियो होइन? हिजो मात्रैको म्युजिक भिडियो पनि यहाँले नै गाउनुभएको गीत हो।
हजुर हजुर, हिजो है हामीसँगै है, हो हजुर, एकदमै हो। धेरै गीतहरू भए, कतिपय म्युजिक भिडियो बनेका छैनन्, कतिपय बनेका छन्, धेरै बनिसकेकाहरू सबै युट्युबमा छन् होइन।
हजुर कतिपय गीतहरू रेकर्ड भएका गीतहरू पनि भिडियो नभएका गीतहरू पनि हुन्छन् नि।
म एकदम छन्, एकदमै छन्, एकदम छन्। अहिले त अब सजिलो छ मान्छेलाई, यसो फोटोसोटो घुमायो ओऱ्यो होइन, म्युजिक भिडियो जस्तो बनायो, त्यसरी हालेका पनि गीतहरू धेरै छन्।
हजुर हजुर, हो हो, तपाईँ म 6 वर्षपछि 7 वर्षपछि आएँ भन्नुभएको पनि फोटो नै घुमिरहेछ। मैले युट्युबमा हेरेँ, त्यो कुराकानीलाई निरन्तरता दिनेछौँ।
हो हजुर,
यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार
आमा तिमीले सेतो छ साडी, सेतो छ साडी, के भनेर बसौँ माया मारी भन्नु कसरी। आमा चुरा छैन साडी सेतो लायो कसरी, आमा चुरा छैन सेतो साडी पहिर्यौ कसरी। हजुर दर्शक नमस्ते।
कमलजी, नमस्कार।
हजुर दर्शक नमस्ते दुवैजनालाई।
कमलजी स्याङ्जाको हुनुहुन्छ, तर पनि उहाँलाई
स्याङ्जा एकदम उहाँले चिन्नु भएको रहेछ, एकदम खुसी लाग्यो।
हजुर
कमलजी गीताजीसँग कुराकानी गर्नुहोस् ल।
हजुर हजुर, नमस्ते कमलजी।
दर्शक नमस्ते दिजु। हजुर आरामै हुनुहुन्छ?
हजुर एकदम एकदमै आराम छु। हजुरलाई?
म नि एकदमै ठिकै छु दिजु। तपाईँको गीत म हुन त मलाई पश्चिमीले भन्छ है स्याङ्जाको भनेर, तैपनि म पूर्वको गीत पनि तपाईँको धेरै सुनेको थिएँ पहिल्यैदेखिबाट।
हजुर, ए हजुर
भोजराज दाससित धेरै गीत गाउनुभएको थियो, एउटा दुइटा गीतमा तपाईँले यस्तो दामी एक्टिङ पनि गर्नुभएको थियो। मलाई साह्रै म त्यति सानो सानो थिएँ त्यति बेला हजुरको गीतहरू आउँदा त म रुन्थेँ हजुरको गीत हेरेर।
हजुर हजुर
हजुर त्यो सानो बच्चाले पनि एक्टिङ गर्दाखेरि झन् आँखाभरि आँसु हुन्थ्यो। एकदम खुसी लाग्थ्यो तपाईँहरूको गीत आउँदाखेरि। अब बिचमा ग्याप हुनुभयो है धेरै समय।
हजुर हजुर,
भोजराज दाइले त अझै गीतहरू त निकाल्दै हुनुहुन्छ, तपाईँ हराउनु भएको थियो। धेरै राम्रो राम्रो गीतहरू अब यसरी चाहिँ नहराइदिनु होला, यस्तै यस्तै गीतहरू।
एकदमै एकदम म हराउने छैन पक्कै पनि है। यहाँ भनौँ न, यहाँ कस्तो छ भने भेगीय हिसाबले पनि लिइन्छ कलाकारलाई होइन।
हजुर हजुर
र यस मानेमा म चाहिँ यति खुसी छु कि हुन त मेरो जन्म पूर्वाञ्चलको हो, तर म्याक्सिमम् गीतहरू काँठ क्षेत्रको गीतहरू गाएको छु। हजुर पश्चिमको मान्छे, मलाई यति धेरै अब सबै कुरा भन्नुभयो, यो खेला यताउति सबै भन्नुभयो, असाध्यै खुसी लाग्यो। धेरै धेरै धन्यवाद। म निरन्तरता दिइरहनेछु यो क्षेत्रलाई।
हस् दिजु।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
कमलजी धेरै धेरै धन्यवाद, फेरि भेटौँला।
हजुर हुन्छ
नमस्कार।
नमस्ते।
कमल श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई स्याङ्जा चापाकोटबाट फोन गर्दै हुनुहुन्थ्यो। फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब पूर्वको मान्छे पूर्वेली गीत नगाइकन म कहाँ जान्दिन्छु र, मलाई त थाहा नै थिएन पूर्वको भनेर।
र ओ my God,
मैले त सोच्थेँ यही भेगको मान्छे हुनुहुन्छ तपाईँ भनेर, किनभने धेरै तपाईँको यही भेगका गीतहरू चले होइन?
हो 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 हो, एकदमै हो। यो कस्तो भयो भनेदेखि म मान्छे चाहिँ पूर्वको, तर गायन क्षेत्रमा जन्म चाहिँ काँठ क्षेत्रको गीतबाट भयो क्या।
हजुर
त्यसले गर्दाखेरि पनि सबैले अब नयाँ आउने आउनेहरूले पनि हाम्रै क्षेत्रको मान्छे हुनुहुँदो रहेछ उहाँ भनेर लिइदिने होइन। कतिपयले सिन्धुपाल्चोक, नुवाकोट, काभ्रे यतैतिरको हुनुहुँदो रहेछ भनेर लिने। अहिले पनि धेरै हुनुहुन्छ मलाई यतैको मान्छे हो भनेर होइन। अनि मलाई पनि कस्तो लाग्छ भने म यो 7-8 वर्ष जो मेरो पूर्वाञ्चल गएर बसेँ, त्यो बेला म मनमा नै धेरै रोएँ क्या, धेरै रोएँ।
हजुर
किन म जन्मेको ठाउँ त हो, तर मैले केटाकेटीदेखि नै छोडेर काठमाडौँ बसेको मान्छे म होइन। अनि त्यति समय म बस्दाखेरि मलाई असाध्यै कठिन भयो क्या त्यो समय, जो 7-8 वर्ष बिताउन मलाई जुगाउँ झैँ लाग्यो होइन। आफूलाई पनि अब यो ठाउँहरू अब धेरै हिँडिया छ नि त, सुटिङकै सिलसिलामा पनि धेरै ठाउँ पुग्यो, धेरै ठाउँको माटो पानी चलाइयो खाइयो होइन।
हजुर
त्यसले गर्दाखेरि म आफूलाई पनि अहिले के लाग्छ भने म कुनै या पहिलो जुनीमा यहीँ थिएँ कि अथवा के हो, मलाई एकदमै टच हुन्छ क्या यो कुराले चाहिँ। मलाई साँच्चै भन्नुपर्दा मलाई मन रोइराखेको हुन्छ, म त्यो ठाउँको होइन, म यही ठाउँको हुँ भन्ने मलाई लाग्छ कि भित्रै।
हजुर
त्यो अब भगवान्लाई थाहा होला, या पहिलो जुनीमा थिएँ या अब फेरि अर्को जुनी जन्मियो भने या हुन्छु फेरि होइन।
हजुर।
त्यसले गर्दाखेरि पनि जे होस् धेरैले यतैको भन्नुहुन्छ मलाई, हजुरले मात्रै होइन।
मैले पूर्वेली गीत सुन्न चाहेकी थिएँ, तर टेलिफोन लाइनमा कोही मित्र आइदिनु भयो, सम्झिँदै गर्नुहोला, उहाँलाई म स्वागत गर्छु।
हजुर हुन्छ।
नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अब म त केही नै बोल्दिनँ, तपाईँ उहाँसँग कुराकानी गर्नुहोस्।
अनि छ नि शोभाजी, आज हाम्रोमा सिङ्गल छैन भनेर दिइरहेछ कि, तर हजुरहरूको आवाज चाहिँ सुनिरहेको छु मैले क्या।
हजुर,
ए ए
अब के गर्ने त?
होइन, मैले थाहा छ गीता दिदी हुनुहुन्छ भनेर मैले आवाजबाट सुनि।
होइन होइन, त्यो सिग्नल नदिनेलाई के गर्ने भने?
सिङ्गल नदिनु है, सिङ्गल दिनुपर्छ हामीलाई, दिनु पर्यो, भिडियो हेर्नु पर्यो भन्ने नि।
फोन गरेर थर्काउनु त, नथर्काइकन केही नै हुँदै हुँदैन अहिलेको जमानामा।
फोनै उठाए पो थर्काउँछन् भने नथर्काइ हुँदै हुँदैन होइन शोभाजी?
त्यही भन, हेर्नुहोस् त, कहिले चाहिँ के जनता टेलिभिजन मात्रै पठाउने, कहिले चाहिँ नो सिग्नल भनेर पठाउनु त्यस्तो नि हुन्छ त?
त्यही भने त्यस्तो हुन्छ, जनतालाई त्यसो गर्न पाइन्छ होइन?
कसलाई एकदम रिस उठिरहेको छ दिपिकाको घर दिपिकाजीको घर देखेर छ नि, खालि यो दिपिका जनता टिभी बाहेक कुनै नलाउने भनेर कसैलाई रिस उठिरहेको छ कि जस्तो लाग्यो मलाई
हजुर हजुर, खै त्यस्तो त हुन नपर्ने हो, यो त के बोल्ने गरे होला।
है। हुन्छ, भरे बेलुका 10 बजे त आउला नै होइन?
शोभाजी र म भएर आज। हजुर आउँछ आउँछ।
ल कुराकानी गर्नुहोस् उहाँसँग है।
हजुर गीता दिदी नमस्कार।
हजुर नमस्ते। मैले एकदमै यहाँले देख्नु भएन होला, तर मैले यहाँलाई प्रत्यक्ष देखिरहेको छु है।
धन्यवाद दिजु, धन्यवाद।
हजुर, मैले बिर्साएको छुइनँ, यहाँसँग एफएममा पनि धेरैचोटि कुराकानी भएको छ होइन?
हजुरको त हाम्रो इमेजमा नि कुराकानी भएको थियो होला।
हजुर हो, मैले एकदम सम्झेँ, दिपिका भन्ने बित्तिकै मलाई मनमा लागिहाल्यो उहाँ नै हो भनेर। मैले हजुरको फेस मैले फेस टु फेस देखिरहेको झैँ भएको छ मलाई।
धन्यवाद दिजु, हजुरलाई पनि देखे झैँ भएको छ।
हजुर हजुर हजुर
हुन त हामी देखिरहन्छौँ, किनकि हजुरका गीतहरू कालजयी गीतहरू छन्, ती हामीले बिर्स्यौँ भने त हामी आफैलाई बिर्सनु हो नि त फेरि।
हजुर। वाउ, यस्तो मन छुने कुरा वास्तविक कुरा गर्नुभयो यहाँले।
हजुरका यस्तो आवाज, ती त्यस्ता पुराना शब्दहरू बिर्स्यौँ भने यो त मैले ध्रुव सत्य कुरा भनेको, जसले हामीलाई यस्ता कालजयी गीतहरू शब्दहरू जो सिर्जना जो आवाजका हाम्रा अग्रज हुनुहुन्छ उहाँहरूलाई हामीले बिर्सिन थाल्यौँ भने त स्वयं आफूलाई बिर्सिनु हो।
हो हो, एकदमै सत्य हो हो, बिर्सनु एकदमै एकदम सही कुरा भन्नुभयो यहाँले।
किनभने हजुरहरूलाई हामीले पहिल्यै कहिलेदेखि सुनेको भन्दा म दोहोरी गीत जब सुन्न थालेँ तब हजुरको आवाज जहिले पनि सुन्थेँ गाएथे गीतहरूमा है।
हो हो, हजुर सुन्नुहुन्थ्यो, त्यसपछि गाउन पनि थाल्नुभयो।
अहिलेसम्म पनि हजुरको स्वर, हजुरको आवाज छ नि दिजु, जहिले पहिला म सानै हुँदाखेरि सुन्थेँ नि त्यति बेला कस्तै आवाज छ कि यो कति भगवान्ले एउटा गिफ्ट के भन्छ गड गिफ्ट दिनुभएको छ कि हजुरलाई यो आवाज।
हजुर, ओ सायद होला। धन्यवाद यहाँलाई।
अहिलेसम्म पनि उस्तै आवाज सुनिन्छ त्यत्तिकै।
हजुर हजुर
अब यसरी बोल्दा पनि आवाज मिठो सुनिन्छ हजुरको भने रिलिज एउटा हजुरले गाउनुभएको गीतहरूमा त्यत्तिकै मिठो सुनिन्छ। साँच्चीकै हजुर त भगवान्ले एउटा गीत गड गिफ्टै दिनुभएको छ होइन।
हजुर,
धेरै धेरै सुन्यो हजुरलाई। अझै पनि यो साङ्गीतिक क्षेत्रको यो आवाजको धेरै धेरै शुभकामना दिन चाहन्छु म। हजुरको जीवन त हजारौँ वर्षको लागि पनि हजुरको यो आवाज यस्तै गुन्जाइरहन र सुनिरहन हामीले पनि पाऊँ, जगतले पाइरहोस् भन्ने यो हजुरलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद यहाँलाई, हृदयदेखि नै धन्यवाद, एकदमै यहाँहरूको आशीर्वाद।
अनि अहिले चाहिँ हजुरको कुन गीतहरू आएको छ छैन, मैले आज यो नो सिङ्गल भनेर हेर्न पाइनँ होइन।
हजुर हजुर, जस्तो यो 7-8 महिनाभित्र गाएका गीतहरू धेरै म्युजिक भिडियोहरू छन् युट्युबमा, यहाँले गीता देवी सर्च गर्नुभयो भने पक्कै पनि यो अवधिमा गाएका गीतहरू यहाँले हेर्न पाउनुहुन्छ है।
हजुर हजुर
हजुर, हस् हस्, धन्यवाद।
दिपिकाजी धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद। फेरि पनि दिजूलाई शुभकामना दिन चाहन्छु। अनि प्यारी शोभाजीलाई धेरै धन्यवाद, गीता दिजूहरू जस्तो ल्याइदिएर हामीलाई कुरा गर्ने मौका दिनुहुन्छ।
हजुर
शोभाजी हजुरलाई पनि लाख शुभकामना र लाख हजुरको।
हस्, यहाँलाई पनि लाखौँ लाख धन्यवाद।
हजुरलाई हस्, बाई, नमस्कार।
हस्, फेरि भेटौँला, नमस्कार।
हजुर, नमस्ते।
दिपिका थापा हुनुहुन्थ्यो कुलेश्वरबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। एउटा भिडियो राखौँ न है, किनभने उहाँले अहिले पछिल्लो समयमा गाउनुभएका धेरै भिडियोहरू साथीहरूले हेर्न पाउनु भएको छैन है। यसो भिडियो खोजेर एउटा भिडियो बजाइहालौँ, त्यसपछि हामी कुराकानी गर्नेछौँ। केही बेर भने म्युजिक भिडियो यहाँहरूको लागि। गीता देवी र उद्धव कार्कीको आवाज रहेको थियो, बिल्कुलै नयाँ गीत हो। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
धनबहादुर चन्द हजुर, बर्दियादेखि।
धनबहादुर चन्द बर्दियादेखि दोस्रो पटक हामी कुराकानी गर्दैछौँ।
हजुर।
धनबहादुरजी, हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
नै हजुर, म आज अलिकति बाहिर छु, त्यो भएर।
हो र? ल त्यसो भए आज हामी अतिथि हुनुहुन्छ, तपाईँको र मेरो कुरा भइहाल्यो, फेरि फेरि कुराकानी गरौँला ल।
अनि अतिथिमा आज को हुनुहुन्छ हामीसँग?
हामीसँग गीता देवी हुनुहुन्छ।
ए हल्का उहाँको गीतहरू त हल्का सुनिरहेको छु के अरे सुन्नलाई।
ठिकै छ, पछि तपाईँले हेर्नु नै भएको छैन, पछि फेरि कुराकानी गरौँला नि हेर्नुभएको दिन ल।
यसो कुरा गर्दामा के हुन्थ्यो भन्न खोजेर अब।
ल ल, कुरा गर्नुहोस्, कुरा गर्नुहोस्, कुरा गर्नुहोस् उहाँसँग। खोइ त बोल्नुहोस् न।
हेलो हेलो हजुर नमस्कार।
हजुर नमस्ते यहाँलाई पनि।
आजभोलि हजुरहरूको गीतहरू किन कम मात्रामा आइरहेछ र किन हो त्यो?
हेरे जस्तो लाग्यो भन्नुभयो, अनि फेरि अब आजभोलि कम जस्तो भन्नुभयो, कता कता चित्तै बुझ्दैन क्या।
नै
पहिलो
के हेरेछु नि भन्नु पर्यो होइन?
त
कि हेरेकै छुइनँ चिनेकै छैन भने अब छुट्टै कुरो होइन, चिना जस्तो लाग्छ भन्नुहुन्छ। पक्कै पनि अब चिन्नु भएको छैन भने एउटा गीतले त पक्कै पनि चिन्नुहुन्छ। आमा रातो साडी चुरापोती किन नलाएको गीत त पक्कै सुन्नुभयो होला होइन?
हजुर हजुर आजभोलि
ल त्यही गाउने गायिका हुँ है म चाहिँ।
हजुर तर कम मात्रामा आइरहेछ गीतहरू।
होइन होइन, हेर्न चाहिँ कम गर्नुभयो हो, अलि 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 धेरै हेर्नुपर्ने भयो। गीतहरू धेरै आएका छन्, यहाँले युट्युबमा गीता देवी सर्च गर्नुभयो भने धेरै गीतहरू हेर्न पाउनुहुन्छ है।
र किन भनेपछि दिउँसोमा त भ्याउँदिनँ, साँझमा चाहिँ हेर्छु म गीतहरू।
सजिलो छ नि अहिले त, दिउँसै बसेर टेलिभिजन कुरेर बस्नुपर्ने अवस्था छैन होइन। टेलिभिजनको टाइमलाई आफ्नो टाइम दिनुपर्ने पनि होइन, जुन बेला आफूलाई फुर्सद हुन्छ त्यो बेला हेर्न सक्नुहुन्छ। अहिले त सजिलो छ नि हेर्नलाई।
नै म यो फेरि रातिमा हेर्छु नि त यो कार्यक्रम।
कार्यक्रम मात्रै होइन, यहाँले मेरा गीतहरू हेर्नु पर्यो भने युट्युबमा गीता देवी सर्च गरेर मैले गाएका गीतहरू धेरै हेर्न सक्नुहुन्छ है।
धनबहादुरजी।
हजुर।
राति 10 बजे चाहिँ उहाँले रिपिट हेर्न पाउँछु भन्नुभएको।
हजुर।
हजुर हजुर।
किनकि ड्युटीमा दिनभरि ड्युटीमा खट्नु पर्यो होइन, ड्युटीमा हुँदा टिभी हेर्न पाइँदैन, फेरि उहाँहरूको कडा शासन हुन्छ, नेपाल प्रहरीमा हुनुहुन्छ नि त।
ए हजुर हजुर।
अनि त्यो कडा शासनभित्र त जतिखेर नि युट्युब हेरिराख्न पाइएन है।
हजुर भन्नु पर्यो
है। हुन्छ ल, हामी फेरि कुराकानी गरौँला नि ल। फोन गर्नुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ हजुर।
नमस्कार।
नमस्कार हजुर।
नमस्कार। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रायः जसो ड्युटीमा हुने साथीले राति हेर्नुहुन्छ, हामीले त्यही भएर राति दुई पटक रिपिट राखेका छौँ, 10 देखि 11 र बिहानीको समय 1 देखि 2 विदेशमा हुने साथीहरूको लागि। हुन त हामीलाई युट्युबमा पनि लाइभ हेर्न सक्नुहुनेछ, लाइभ हेरेर पनि फोन गर्नुहुन्छ विदेशमा हुने साथीहरूले। अघि म पूर्वतिर गएकी थिएँ, फेरि साथी फोनमा आउनुभयो, त्यही कारणले म फर्किहालेँ। याद छ यहाँलाई पूर्वेली गीत कस्तो हुँदो रहेछ? यहाँको पूर्वेली गीत, पूर्व जन्मघर?
गीतहरू अब पूर्वेली गीतहरू पहिला धेरै पहिला गाइयो सुरुवाती अवस्थामा होइन, अहिले चाहिँ खासै गाएको छैन। तर अहिले म आफू पूर्वेली भएको भएर मैले आफ्नो क्षेत्रलाई चाहिँ अलिकति न्याय गरिनँ कि सङ्गीतको फिल्डबाट भनेर अहिले एउटा मैले पूर्वेली मारुनी टाइपको गीत बनाएको छु भर्खरै, त्यो म थोरै सम्झेसम्म। मारुनी तालमा बिटमा छ यो होइन। नानी बनी बसिदिउँ कि तिम्रो त्यो आँखैमा, गुराँस बनी फुलिदिउँ कि मनको पाखैमा, गुराँस बनी फुलिदिउँ कि मनको पाखैमा, हे चरी बनेर, हे चरी बनेर, भेट्न आउँ कि मायालुलाई भुरुरु उडेर, भेट्न आउँ कि मायालुलाई भुरुरु उडेर। यो टाइपको हाम्रो उतातिरको क्षेत्रको भाकालाई समेटेर मैले भर्खरै एउटा एल्बम बनाएको छु। अब केही दिनमा विचार गर्दैछु यहाँलाई नै नचाउँ कि।
ए हो र, अलिक हुनु पर्यो नि त त्यसो भए त। धेरै धेरै धन्यवाद। आज पनि यहाँको रेकर्डिङ छ, हरेक दिन रेकर्डिङ छ, व्यस्त हुनुहुन्छ। तर के भइदियो भने पहिला चाहिँ टेलिभिजनमा मात्रै सीमित हुनुहुन्थ्यो भिडियो हेर्नको लागि, अहिले चाहिँ अब सबैजना व्यस्त हुनुहुन्छ, व्यस्त भएको पनि राम्रो। कतिपय साथीहरूले रिपिटमा हेर्नुहुन्छ, हामी सकेसम्म नयाँ गीतहरूलाई प्राथमिकता दिने कोसिसमा रहिरहेका हुन्छौँ होइन। तर उहाँहरूले धेरै गीत गाइसक्नु भएको हुन्छ, युट्युबमा पनि तपाईँहरूले सर्च गरेर हेर्नुभयो भनेदेखि थाहा पनि हुन्छ। र याद गर्नु भएको छ यहाँले पहिलाको जस्तो एउटा गीत आयो भनेदेखि त्यो गीत पपुलर नभएसम्म बजिरहेको थियो होइन, अहिले एउटा गीत आएको हुँदैन, अर्को गीत तयार गरेर पठाइहाल्नुहुन्छ। धेरै गीत भएर दर्शकहरू कन्फ्युजमा
कन्फ्युज, हामी आफै कन्फ्युज हुन्छौँ। कतिपय गीत त अब मानौँ न, अब आज पनि म गाउन त जाँदैछु, अब मैले सुनेको छैन गीत भाका कस्तो छ के छ शब्द थाहा छैन होइन, तर गएर अब कतिपय गीतहरू कस्तो हुन्छ भने गएर एकचोटि मात्रै एक लाइन सुने पनि सरर गाउन आइहाल्छ क्या, किनकि त्यो पहिलाकोसँग टच भइरहेको गीत हुन्छ क्या।
कार्यक्रमको अन्त्यमा छौँ, महत्त्वपूर्ण समय प्रदान गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने दर्शक श्रोताहरूलाई पहिलो कुरो त धेरै गीतहरू म्युजिक भिडियो आएका छन्, यहाँले सर्च गरेर हेरिदिनुहोस् प्लिज है। सल्लाह सुझाव पनि दिनुहोला, आगामी दिनहरूमा कसो गरेर जाँदा राम्रो हुन्छ, कस्ता खालका गीत ल्याउनुपर्छ, यस्ता बारेमा पनि सल्लाह सुझावहरू कमेन्टमा पनि दिन सक्नुहुन्छ। प्रत्यक्ष भेट्नुपर्छ भन्ने पनि छैन, आजभोलि त सजिलो छ होइन। यहाँहरूको सल्लाह सुझावको असाध्यै खाँचो हुन्छ हामीलाई। यो भन्न चाहन्छु मेरा श्रोता दर्शकहरूलाई। हजुरलाई त हृदयदेखि नै धेरै धेरै धन्यवाद। हिजो दिनभरि हाँसेर बस्यौँ, आज पनि थोरै समय पनि हाँस्न पाइयो।
जनता टेलिभिजनमा रहनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई, फेरि भेट होला।
हजुर।
आजको कार्यक्रम यति नै। भोलि फेरि आउनेछु म दिउँसो 1 देखि 2 बजे कार्यक्रम लोकमालामा। राति रिपिट 10 बजे, त्यसपछि रिपिट बिहानीको समय 1 देखि 2 बजे पनि हेर्न सक्नुहुनेछ। जनता टेलिभिजन हेर्दै रहनुहोला, आज्ञा दिनुहोला, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।